सङ्गीतको आकाशबाट एउटा चम्किलो तारा अस्ताएको छ, तर त्यो ताराले छरेको प्रकाश हाम्रा कान र मनमा सधैँ गुन्जिरहनेछ। भारतमा जन्मिएर विश्वलाई नै आफ्नो स्वरको जादुले मोहित पार्ने आशा भोसले केवल एउटा नाम मात्र होइन, एउटा युग हुनुहुन्थ्यो। विशेष गरी नेपाली सङ्गीतमा उहाँले भर्नुभएको त्यो जादुमय स्वरले आज पनि हामीलाई कहिले खुसी बनाउँछ त कहिले भावुक। गैरी खेतको सिरे हाल्यो, मोहनी लाग्ला है, एउटा मान्छेको मायाले कति, यस्ता उहाँका स्वरमा एउटा यस्तो शक्ति थियो जसले भूगोलको सिमाना काट्यो। साउने झरीमा होस् या गुराँस फुल्यो बनैभरि, उहाँका नेपाली लवज र मिठासले हामीलाई सधैँ आफ्नैपनको आभास दिलायो। 92 वर्षको सुखद यात्रापछि आज उहाँ विश्राम लिनुभएको छ। भौतिक रूपमा उहाँ हामीसँग नरहनु भए पनि हरेक नेपाली रेडियो र मोबाइलमा जब किन बढ्दैछ ढुक्कुढुक्की गुन्जुनेछ, तब उहाँ हाम्रै वरिपरि भएको महसुस हुनेछ। धन्यवाद आशा दिदी, नेपाली सङ्गीतलाई यति सुन्दर उपहार दिनुभएकोमा। सङ्गीतको यो शून्यता कहिल्यै भरिने छैन। तपाईँका गीतहरूले हामीलाई सधैँ भनिरहनेछन्, माया त माया हो।